के छ गुरुङ निमा यहाँ?
हाम्रो गिफ्ट चाहिँ हेरिहालौँ है त, फोरिहालौँ है त, के छ। उहाँ हुनुहुन्छ भोइस अफ नेपालको सिङ्गर, विनर सिङ्गर होइन। Hello everyone, good morning, welcome and welcome back to Gurung Sarmi, another new day new भ्लगमा। आज चाहिँ मैले थोथोरे बनाएको छु, थाहा छैन बनाउनु पाएँ भने बनाउँछु, नत्र भने यस्तै हो। हेर्नु साथीहरू, म चाहिँ रेडी भइसक्यौँ। म मात्रै होइन, यहाँ रितु पनि छ। यहाँ अँधेरो न अँधेरो देखेँ कि आमा, म घरको हालत त बिजोग भएको छ साथीहरू। घरलाई नहेर्नु होला, हामीलाई मात्रै हेर्नु होला।
हामी राम्रो राम्रो भएको छ।
धन्न फाइनल्ली हाम्रो चाहिँ चोलोहरू चाहिँ सेम सेम भयो। हाम्रो ड्रेसअप चाहिँ यस्तो छ, उसले रातो लुगा लगाएको छ, मैले सेतो लगाएको छु। हाम्रो चाहिँ डान्स छ कि आज साथीहरू, वेलफेयर छ, हाम्रो प्रोग्राम छ। सो गाइस, हामी चाहिँ त्यहाँ जान लागेको। कपाल चाहिँ यस्तो गरेको सुहाएन क्या हो क्या, कस्तो घिनलाग्दो देखेको यार।
हो।
देखेको हेर त।
उता चाहिँ देखाउन मिल्दैन।
हेर्नु साथीहरू, हामी चाहिँ रेडी भएर निस्किसक्यौँ। उता रितु रे भाइ, रितु welcome गर्दैछ। त्यही हो साथीहरू, हामी चाहिँ गाडी चाहिँ गइसक्यो। हामी चाहिँ अब हिँड्दै जाने हो, ए हिँड्दै जाने रे यार, उस के भन्छ हामी चाहिँ अब टोटोमा जाने हो साथीहरू, त्यही कारणले। ओके साथीहरू, अब हामी जान्छौँ।
हामी चाहिँ यहाँ ऱ्यापिडो वेट गर्दैछौँ साथीहरू। हेलो, के छ गुरुङ निमा यहाँ? च्याट्टै परेछ मान्छे चाहिँ यहाँ। हामीहरू चाहिँ 2 मिनट अझै।
हेर्नु साथीहरू, हामीले बुढाको मोबाइल बोकेर आएको, हामीले होइन, मैले चाहिँ बुढाको मोबाइल बोकेर आएको, किनकि ऱ्यापिडो छैन नि त मेरोमा। सो गाइज, हामी चाहिँ ऱ्यापिडो बुक गरेर जाँदैछौँ हामी। यता छ रितु।
अहिले चाहिँ त्यस्तो भिड छैन है।
त्यस्तो भिड छैन, खाली खाली छ। अनि हेर्नु कपाल कस्तो उडायो हावाले, तर केही छैन, उडायो उडाइरोस् होइन।
उडायो।
अनि मेरो बुढा चाहिँ नानी, मेरो बुढा र रितुको दाई, मेरो दाई रितुको हस्बेन्ड दाई चाहिँ दुईजना चाहिँ नानी हेर्न घरमै छ नि त। सो गाइज, हामी चाहिँ अनि बुढाको मोबाइल लिएर, मेरो बुढाको त अर्को मोबाइल नै छ त, तर यो मोबाइल चाहिँ फोन पेवाला हो क्या। सो गाइज, म चाहिँ बोकेर हिँडेको है साथीहरू। अब हामी चाहिँ कि त घर आएर भेटौँला, किनभने यसो त्यतातिर टोइलेटतिर भेटौँला, जहाँ पायो त्यता गर्न पाउँदैन होइन। ल हामी चाहिँ अब आइपुग्न लाग्यो साथीहरू। ऐना नि कति फोहोर हो भाइ, हेर न त्यहाँ एउटालाई टोइलेट लगाएर हैरान भएको फेरि। यता हेर पसिनै पसिना भयो हामी चाहिँ। ओहो त हेर्नु साथीहरू, ऐना फोहोर छ तर पनि don't worry, केही छैन। हेर्नुहोस् साथीहरू, हामी चाहिँ अब चाउचाउ खान्छौँ, केही नखाइकन आएको छ सबैजना। सेल्फी हान्ने हो। हो साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ, नाचेर पनि सक्यो। यस्तो मिठो तारिफ पायो कि हामीले आज त्यो ब्रिगेड म्यामकोबाट खतरा तारिफ पायो, कस्तो राम्रो डान्स गरेको भन्नुभयो, त्यो खुसी लाग्यो। अनि हामीले मैले ए सरी मेरो बाबा, आए चुराले ठोकाइदिएँ नि, सरी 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 सरी। घर चाहिँ बिचौ भद्रगोल गरेर गएको थियो मेरो बुढाले चाहिँ, बाहिर बाहिर बडाले चाहिँ अनि पोचा लागेछ कि। अनि मेरो गिफ्ट यहाँ छ, म अहिले अनबक्सिङ गर्छु। अनि मेरो बेबीले के के खायो? मेरो सानो र मेरो बुढा त बिचरा बोलाएर पल्टन जानुभएछ, पल्टन गएर नै नानीलाई लिएर गएको रहेछ। यस्तो गरेर गएछ कि नानीको ड्रेसअप हेर्नु न यहाँ। नानीलाई के खुवाएर बनाएर तिमीले सानो?
ऊ अन्डा भुजेको भात खाएर।
अन्डा भुजेर भात खायो अरे। नानी सुत्दै थियो नि त हामी जाँदाखेरि, अनि केही भनेको थिएन मैले के गर्दो रहेछ भनेर। नानीले चाहिँ खाना टन्न खुलाएछ, अनि पल्टन पनि घुमाएर ल्याएको रहेछ मेरो बुढाले। अनि अहिले हेर्नु न ड्रेस खोल्न पाएको छैन, भात हालेर रेडी गरिसकेको छु। हेर्नु न यहाँ बाहिरबाट आधी आधी घरको ल के के हो के के हो, यो बिरयानी, यो कबाब मासु भइहाल्यो, अनि यो अन्डाको तरकारी, यत्रो भात, अनि भरे बेलुका पनि बडा खाना छ त, यत्रो खाएर जानु। मेरो बुढालाई चाहिँ देखाउँदिनँ गाइस, मेरो बुढा भात खाँदैछ हतार हतार, अब फेरि जाने अरे उता। अनि बिचरा ऊ फेरि पल्टनकै उसकै ड्रेसमा छ नि त। सो गाइज, हामी चाहिँ आइपुग्यौँ। अब म भिडियो फर्स्टमा चाहिँ खाना खानुभन्दा अगाडि यो अनबक्सिङ गर्छु, अनि फ्रेस हुन्छ बल्ल खान्छु। सेलाइ सेलाइ रोज तातो तातै छ त भात त। ओहो कस्तो रमाइलो भयो। ओ कस्तो देखायो भनिदेऊ त बुढा, राम्रोसँग भन न।
हो राम्रो देख्छ। हो राम्रो देख्छ।
कसम खोइ यता हेरेर भन त।
हो क्या, राम्रै देखिन्छ।
अहिले त अलिक ठिकै देखेको छु हौ, देखेको छु। कस्तो पानी पर्ला जस्तो भएको छ आज, भिसिडीको दिनमा पानी पर्छ गाइस। बाहिरको मौसम त पानी पर्ला जस्तो बादल भएको छ, पानी पर्छ होला साथीहरू। बाँध्दैन। हेलो गाइजहरू भन्दा त बेबी, हेलो गाइजहरू भन न। बाबा कहाँ हो उता? ए बाबासँग उता गइरहेको हो? मम्माको याद आएन? आयो आयो। यता हेर्नुहोस् न, ल गिफ्ट हेर्ने होस्, कता गयो गिफ्ट? बेबी मन पर्यो बेबीलाई? यो मन पर्यो हो र? सानोलाई मन पर्यो। गाइज हाम्रो गिफ्ट चाहिँ हेरिहालौँ है त, फोरिहालौँ है त, के छ के छ।
घर कता अरे मिताको?
उता दैलेख, अच्छा सुर्खेत दैलेख साइडमा अरे बहिनीको। निता बहिनीसँग नि भेट भयो, पुरा कुराहरू गफहरू गऱ्यौँ।
अहिले चाहिँ कहाँ बस्छ अरे?
हिजो नि भेट्न चाहिँ भेटेको थियो। अहिले भयो भने भ्यायो भने आउँछु भन्थ्यो उता। ए यही रहेछ बल सेट, सेट होला नि है। कति सेट हुँदो रहेछ सेट गाइस, 3 पिस हुँदो रहेछ। ठिकै छ, it's okay, चाहिन्छ योहरू पनि ठिक छ। बरु यो चाहिएको थियो रे के छ के यो हो, कुन हो यो? ब्रसिलको उस भने ग्लास। ए यो त म त उस जस्तो लागिरहेको, फ्रायर जस्तो लागिरहेको, एयर फ्रायर जस्तो लागिरहेको। यस्तो रहेछ साथीहरू, यो चाहिँ बल सेट। अनि नाचेर चाहिँ अब पल्टनमा गिफ्टहरू यस्तै हो साथीहरू है, भाँडा कुँडाहरू नै दिनुहुन्छ, काम लाग्छ नि लाग्न त, तर नेपाल पो कसरी लाने, कसरी लाने, यहाँ त बसिँदैन जिन्दगीभरि त होइन है बुढा। मेरो बुढाले मैले भाँडा थुपारेर देखाएर आत्तिसक्यो, कसरी लाने नेपाल भनेर। टिफिन बक्स जस्तो रहेछ हेर त बुढा, तिमीलाई भात हालेर लानु ठिक हुन्छ भन्ने कि के। कति सेट हौ नानीलाई चाहिँ हुन्छ, ठिकै छ, it's okay. A 3 piece रहेछ नि। बाफ्रे पछार्दियो त नानीले त, फुटाइदिने विचार हो क्या मेरो छोरीले। ए यत्रो यत्रो सेटको 3टा रहेछ, ठिकै छ, it's okay. बिचरा हाम्रो जेसु दिदीले चाहिँ बहिनी भनेको जस्तो यो गिफ्ट भएन नरिसाउनु ल भन्नुभएको थियो। ठिकै छ दिदी, हाम्रो लागि गिफ्ट मात्र ठुलो कुरा होइन, हाम्रो लागि आज कति धेरै तारिफ गरिदिनु भयो म्यामहरूले, अनि सबैजना खुसी हुनुभयो, हजुरहरूले कति मजाले तारिफ गरिदिनु भयो, हामीलाई सबैभन्दा ठुलो त्यही हो। होइन त्यस्तो हजुर यो चाहियो नफाल ल, यहाँ अलग्ग राख्ने नि, यहाँ अलग्ग राख्ने। त्यही हो साथीहरू, अहिले हामी अब खानासाना खान्छौँ, अलि एकैछिन रेस्ट गर्छौँ, अनि त्यसको बादमा ए पसिनाले म पुरा मेकअप गइसक्यो, अब पुरा फ्रेस हुन्छु, नुहाइधुवाइ गर्छु, फ्रेस हुन्छु, अनि रेस्ट गर्छु, खाना खान्छु। त्यसको बादमा अनि फेरि बेलुका बडा खाना, बेलुका चाहिँ खाना मात्रै जाने हो साथीहरू। अनि निता बहिनीले गीत गाउनुहुन्छ, अनि हामी चाहिँ पुरा बिचमा गएर यसरी छमछम परेर नाच्ने हो।
निता पनि गीत गाउँछ अरे?
आ सरी सरी, गीत गाउने त हो त बहिनी त, अनि नाच्नुपर्छ है भन्नुभयो। अनि जेसमिन दिदीहरूले पनि भन्नुभयो, जेसमिन दिदीहरूले पनि भन्नुभयो।
कतिवटा गीत गाउँछ अरे?
खै कतिवटा गीत हो त्यो त थाहा भएन। त्यही हो साथीहरू, अब भिडियोहरू नगर्नु भनेर भन्नुभएको छ। सो गाइज हामी चाहिँ अलिक गर्दिनँ नै होला भिडियोहरू त, त्यही हो, अब अलिअलि अपडेटहरू दिइरहेको छु, हामीले यस्तो यस्तो गऱ्यौँ उस्तो यस्तो गऱ्यौँ भनेर। हस्, हेर्दै गर्नु होला मेरो भ्लग, यदि मन परेमा लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला। मेरो आई मेकअप चाहिँ हेर्नु बिग्रिसक्यो पुरा पसिना आएर नाचेर। अब भरे चाहिँ साडी लाउनुपर्छ साथीहरू, कस्तो गर्ने होला। म साडीमा त म यो त अब डान्स गर्ने भएर अलिकति हेभी गरेको यो आईहरू, नत्र भने त म सिम्पलै गर्छु। साडीमा पनि म सिम्पल भएर जान्छु। अनि अहिले भरे भिडियो देखाउँछु ल साथीहरू। म चाहिँ सुतेर एकदम मजाले सुतिरहेको थिएँ कि ठ्याक्कै यता निता बहिनी आउनु भएको रहेछ यता। सो गाइस यहाँ निता बहिनी यहाँ आउनुभएको रहेछ। सो हामी चाहिँ टिकटक बनाउँदैछौँ प्रज्ञाको घरमा। यता हेर्दै प्रज्ञा, हेलो। अब पल्ट भिडियो बनाउनु पाउँदैन होइन, उहाँ चाहिँ हुनुहुन्छ निता बहिनी, खतरा इन्ट्री हुँदैछ। उहाँ हुनुहुन्छ भोइस अफ नेपालको सिङ्गर, विनर सिङ्गर होइन, निता थापा मगर। अनि त्योभन्दा अरू मैले के भन्ने, नाच्यो झिल्के, नाच्यो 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 नाच्यो। ए साथीहरू, हामी चाहिँ थाक्यौँ हौ टिकटकहरू बनाएर।
हाँस्याइ मगर।
ऊ यहाँ सबै पीडित भएर बसे हेर्नु, ऊ यहाँ होइन पुरा तिनजना त्रिबल कालो भएछ त नि।
म त सुक्खै भएँ।
उहाँ हुनुहुन्छ।
हामी त हजुर मगर पर्यो नि, एउटा पर्यो गुरुङ।
म त गुरुङ पर्यो।
भैँसीको मासु चुरुमा मगर पनि कमको छैन है।
चुरुमा छैन नि सुँगुरको मासु चुरुमा मगरहरू।
के अरे?
गाइज, उहाँ हुनुहुन्छ हाम्रो, अहिले राम्रोसँग इन्ट्रोडक्सन दिनु पऱ्यो कि।
नमस्ते सबैजनालाई, अहिलेसम्म जे भयो
रमाइलो।
सबै त्यसको लागि माफी दिनु होला।
क्षमा चाहन्छु, क्षमा। मेरो नाम निता थापा मगर, उहाँको नाम रिता।
हजुर। ला रिता, उहाँको नाम रिता। उहाँलाई त चिन्नै भएको छैन सर।
रितु रोका मगर, नितु रोका मगर हो।
ला दिदी बहिनी परेछ गाइज।
गुरुङ।
अनि म गुरुङ, प्योर गुरुङ। मेरो बुढा त्यहाँबाट हेर्दैछ यत्रो आँखा पारेर होइन गाइज। अनि यता हेर्देऊ गाइज।
कसको भ्लग हो यो?
मेरो।
अच्छा, नेक्स्ट उसमा मेरो साइन गरिहाल्नु है बहिनी सबै तिमीहरू।
नाटक। ए हामीहरू ए मेन रोलमा, उसलाई लिडमा, अनि हामीलाई चाहिँ साइडमा।
गाना चाहिँ बहिनीले गाउने अनि
ए ओके, कसलाई लिडमा राख्ने? कसलाई लिडमा राख्ने त?
उयो बनाउनु।
प्रज्ञालाई राख। अनि बहिनी चाहिँ यहाँ बेङ्गलोर के को लागि आउनु भएको भनिदिनुहोस् बहिनी।
प्रोग्रामको लागि।
अनि आज के के गर्नुभयो? गाना गाउनुभयो बहिनीले, हामी पनि ताली बजाएर।
धेरै गाना गायो। ए मुते छ के हो नानी?
आया सुँग्दो रहेछ। आया आया।
कस्तो चिसो भयो, मुते हो।
ए सुँग्नुमा त तगडा रहेछ।
डाइपर ला हो कि नै?
डाइपर त भर्खर निकालिदिएको अगाडि।
होला होला। ए त्यही भएर, त्यही भएर हो।
पर्फ्युम छर्किहालेछ भाइले।
केही हुन्न अरे त।
पछि आउँछ पालो यता पनि अहिले।
नानीको आमा नहुन्जेल त पुरा घिन लाग्छ कि है, जे पनि अलिकति उस लाग्दा अलिकति उस लाग्छ, तर नानीको आमा भएपछि त्यो त सब।
घिन लाग्दैन।
अहिले त हामी खाना खाइरह्यो भने नानीहरूले यति नानीले अघि पनि उसै हुँदैन। बानी भइसक्यो गाइज।
के हुँदैन, अलपट्टै नभन्नै हुन्छ है अलिअलि त।
अब जस्तै भर्खर जन्मेको नानीहरूले हगिहाल्छ हो, केही हुँदैन त।
आफ्नो त केही हुँदैन नि।
म त कस्तो घिन लाग्छ त्यो।
होइन, अहिलेको त घिन लाग्छ नि अब त, अन्न खाएपछि त, नखाने बेलामा के, नखाने बेलामा त कसम चाहिँ मलाई। अनि त्यही हो साथीहरू, अब हामी चाहिँ गाडी आउने बेला भइसक्यो, तर हामी चाहिँ रेडी नै भएको छैनौँ।
लाग्दैन नि गरी अझ उसले
हामी सिङ्गर त हामीसँग छ, अरू के कुरो गर्नु कुरो होइन, सिङ्गर त हामीसँग छ। अलि राम्रै भयो बहिनी चाहिँ है।
नबाज तिमीहरू।
प्रज्ञा बहिनी यहीँ छ, हामी चाहिँ प्रज्ञा बहिनीकै क्वार्टरमा हो गाइज। अनि अब हामी चाहिँ जान्छौँ अलिअलि रेडी भएर। ला रोयो किन रोयो केटा?
नरौ।
सिक्नुपर्छ, जान्छ
किन रोयो?
ऊ यिनीहरू बाज्यो नि, ठुलो स्वर गरेपछि डराउँछ।
जानिन्छ। ए ला
यो देखाइदिने मेन मेन चिज, मेन चिज।
हस् त, धन्यवाद होला नि फेरि। हेलो भन्थ्यो यहाँ बहिनीलाई चाहिँ। अब गएर रेडी हुने त हो, सो अब गएर रेडी हुने त हो, सो त्यही भएर हामी नि अब एकैछिनमा रेडी हुने हो। बहिनीलाई चाहिँ अलिअलि मेकअप गरिदिनु भनेको भएर अब चाहिँ म मेकअप गरिदिन्छु बहिनी।
हजुर दाइ। दाइ मेरो यो ओइली पनि छैन अनि सुक्खा के अरे
सरी, उस पनि छैन, ड्राई पनि छैन। ल अब एकैछिन यो गर्नुभयो, म तिमीलाई उस गरिदिइहाल्छु।
गर्नुभयो भिडियो।
अन्त गरेछु। ला
अन्त गरेछु।
ला कम्प्लिट भयो मेकअप चाहिँ। बहिनी चाहिँ कति क्युट देखेको, अझै आइल्यासेसहरू टक्क टक्क लाउने, स्याडोहरू हेभी गर्ने दामी देखिन्थ्यो, तर केही छैन, सिम्पल सिम्पल is होइन, एकदम ब्युटिफुल राम्री छ बहिनी। अनि मेकअपले पनि सुट गर्दो रहेछ ठ्याक्कै हो के, मेकअपले सुट गर्दो रहेछ।
अहो टाटा बाई बाई।
टाटा बाई बाई। अब म मेकअप गर्छु गाइज। ए यता चाहिँ
हामी पनि रेडी भएर बसेछ बहिनी यहाँ, हामी पनि रेडी भएर बस्छ, हामीलाई पनि देखाइदियो।
रेडी भएर बस्दैछ। लु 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 गाइज, मैले हतार हतार रेडी भएँ। अब कपाल चाहिँ यसरी स्याट्ट लगेर पोको पार्छु। अनि हेर्नु मेरो हाम्रो ड्रेसअप चाहिँ यस्तो छ। ल योभन्दा तल चाहिँ देखाउँदिनँ गाइज, बहिनीहरू गइसक्यो, अब हामी गइहाल्छौँ, गाडी तल छ। बाई बाई गाइज, हेर्दै गर्नु होला।
त्यो चाहिँ यता हेर, त्यो चाहिँ यता हेर, त्यो चाहिँ यता हेर्न, तल तल गर्न अलिकति। ल भयो भयो, यति भएपछि भयो है।
एकछिन ढुक्क।
साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ फाइनली। यहाँ हेर्नु न, यहाँ कोकुली कस्तो सुत्या छ, हेर्नु न, यहाँ कस्तरी सुत्या छ। हल्ला मनपर्छ उसलाई, बजार हेर्ने रे यत्रो पनि। बाफ्रे, हेर्नु त सुतेको। यहाँ घरमै भए भए बाहिर लैजा भनेर हैरान पार्थ्यो। कोकुली त हेर सुतेको। एमी भनेको न न न बेबी। यहाँ यी मेरो बेबी फेरि पुतली बनेर कस्तो मैला भएको छ। ए खै यता हेर्नुहोस् त बेबी। ए ए भयो भयो बेबी। यता टु गर्नुहोस् बेबी, टु। यता मम्मालाई हेरेर टु। कस ए यतै अगाडि हेर्ने रे, हेर्न बहिनी। यता हेर्नुहोस् त कस्तो रहेछ मेरो बेबीको ड्रेसअप, कालै भएको छ हेर्नु त साथीहरू। यस्तो फ्रक लगाइदिएको, यो ड्रेस खोल्नै मानेन कि पछि त मैले अर्को कपडा लगाइदिएको थिएँ नि त। मेरो पुन्टु त हेर कालै फोहोर बनाएर लगाएको छ। हेलो गरिदिनुहोस्। हेलो गाइज। के गरिरहेछ रे बेबीले? बेबी बेबी के गरिरहेछ रे बेबी? एमी के गरेछ? ला बेबी नुनु गरेछ अरे साथीहरू। त्यो साथीहरू, हामी चाहिँ आउने बित्तिकै कपडा सपडा खोलिसक्यौँ एकदम। हेर्नु 12:30 भइसक्यो, 12:30 ठोक्यो क्या हो, 12:30 भइसक्यो हेर्नु। आमामा, म त आज त हिँड्दा हिँड्दा थाकेर हिँडेरै थाकेँ म त। बिचरा बहिनीको साथी नभएको, दिदी बस्नु न हिँड्नु न भन्नुभएको छ बिचरा बहिनीले नि। अनि हिँडेँ बहिनीसँग फेतेर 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 परेर म त कम त हिँडिनँ, पुन्टु पोको परेर उठ्यो त। हेलो को बडा खाना खाइरहेको नि, बेबीको फर्स्ट बडा खाना है। कियानाको त होइन, कियाना त कति धेरै बडा खाना खाइसक्यो। के खाएको? छि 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 बाबा छि, नो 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 नो। कियाना त अब ठुलो भइसक्यो। ए हेर्नु न बहिनी यता फर्क्यो भनेर। यता हेर्दै बहिनी अघि साडी लगाएको फोटोहरू खिच्नु पाएन हामी, तर एक दिन खतरा ड्रेस गरेर फोटो खिचेको हामी। हजुर हजुर, हेर कस्तो भयो त पनि बहिनी आज। बिचरा नानी जन्मेदेखि फर्स्ट टाइम है, नानी जन्मेदेखि फर्स्ट टाइम गएको बहिनी चाहिँ नानी बोकेर जाँदा कस्तो फिल हुँदो रहेछ। म राइजिङ बेलामा कस्तो भएको थियो है, बहिनी थियो त्यतिखेर त साथमा सायद है साथीहरू।
हालत खराब।
हजुर हजुर, ए भयो, ए भिडियो नगर्ने, ए ए यो भयो अरे, ए ल ल ल। त्यतिखेर मेरो हालत कस्तो भएको थियो है, आमामा गरम त्यस्तै।
आज मेरो हालत खराब।
आज बहिनीको हालत खराब बिचरा। फेरि हामी फेरि नजिक परेन नि त, बहिनीको त उता थियो। अनि कहाँ आफ्नो कम्पनीमा ए त्यहीँ हुटिङ घर भने त्यो के गर भने नाच भने गरे के भने त्यस्तै हो साथीहरू। भिडियोहरू त बनाउनु पाएन, एकदम रमाइलो भयो। कस्तो भयो बहिनीलाई चाहिँ आज?
ठिकै।
बिचरा अँ कि बहिनी त फेरि मान्छे ठिकै हो, नहोइ होइ के अलग त हो, ठिकै जे सोचेँ ओके ठिकै छ। सानो नो नो नो। ल ल ल साथीहरू, ओके गाइस, सबैजनालाई गुड नाइट भन्दै आजको भ्लग यहीँ खतम गर्न चाहन्छु म। Bye, see you next vlog.